हेर्दा हेर्दै आकाश बाट जमिन मा बजारियो सौर्य एयरलाइन्सको विमान। प्रत्यक्षदर्शी भन्छन्, आवाज ड्वाङ्ग आएको सुनियो।
ड्याममा त्यहाँ खसेको देखियो क्या, देख्यो ड्याममा प्रत्यक्ष देखेँ।
ड्याम्मै खस्दा तपाईँले देख्नुभयो है प्रत्यक्ष?
अनि देखेपछि चाहिँ अनि त्यहाँबाट म दौडेर गएँ। दौडेर जाने बेलामा अनि त्यहाँबाट त्यहाँ बारनिर पुगेँ। बारनिर पुगेपछि चाहिँ अनि त्यहाँबाट यसो हेरेको केही पनि देखेन। अनि पछि ड्याममा आवाज आयो, ठुलो आवाज आयो।
बाहिर निस्केर हेर्दा पुरै जहाज जलेको थियो। मान्छेहरू छटपटाइरहेका थिए।
अब उता उछिटिएको चाहिँ एउटा चाहिँ सकुशलै अब उहाँ चाहिँ अब चल्नु भएको थिएन है। अनि त्यहाँबाट त्यहीँनिर लडिरहनु भएको थियो, घोप्टो परेर बसिरहनु भएको थियो। एउटा चाहिँ पारी भित्तामा पुगेको थियो, एउटा चाहिँ उतापट्टि थियो। अनि त्यहाँबाट पारी भित्ताको चाहिँ अलिकति सब चलिराखेको भनौँ न, अलिकति चलिरहनु भएको थियो।
दर्शकबिन, काठमाडौँको त्रिभुवन विमानस्थलमा आज सौर्य एयरको विमान दुर्घटनामा परेको छ। काठमाडौँबाट पोखराको लागि उडेको सौर्य एयरको विमान आज काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गबाट उड्नै लाग्दाखेरि जमिनमा बजारिएको छ। प्रत्यक्षदर्शीका अनुसार जहाज बजारिएको आधा घन्टापछि मात्र त्यहाँ उद्धारको टोली पुगेको थियो। त्यहाँका प्रत्यक्षदर्शीको भनाइअनुसार एक दुईवटा शवहरू चलिरहेका थिए, एक दुईजना व्यक्ति छटपटाइरहेका थिए। यदि समयमै त्यहाँ उद्धार हुन्थ्यो भने ती दुई तिनजना यात्रु भए पनि बाँच्न सफल हुन्थ्यो होला।
उपचार जारी छ केएमसी अस्पतालमा। म यतिखेर देश शोकमा डुबेको छ।
निकालेर लगेको यहीँ बाटोमा मात्रै गाडीमा लगेको, यताबाट लगेको देख्यौँ। उहाँ त हामी जान सकेनौँ, भित्र त देखेनौँ। च्यापिएकोहरू सबै च्यापिएको हुनुहुन्थ्यो अरे। उहाँहरूको सास रहन्थ्यो कि अब त्यो हामीले चाहिँ त्यो भन्ठान्यौँ।
जस्तो कि दिदी तपाईँ त्यो कन्टेनरमा ठोक
अनि त्यो भएर हामी त के भयो त्यसपछि थाहा नै भएन हामीलाई। त्यसपछि त हामीले के भयो भयो हामी त्यसै अहिलेसम्म हाम्रो जिउ कामिरहेको छ।
थियो। अब डेड भयो कि भएन त्यो चाहिँ थाहा भएन। उहाँहरूले अब त्यही पोका पारेर नै ल्याउनु भएको थियो, ल्याएर अनि एम्बुलेन्समा हालेको चाहिँ देखेको होइन, घोप्टो परेर बसिरहेको थियो।
ए पोको ल्याउनु भयो है।
अनि पछि
तपाईँ यदि त्यो खोलिदिएको भए, तपाईँहरू उद्धार टोली चाँडै आएको भए उद्धार हुन्थ्यो भन्नुहुन्छ तपाईँ, होइन त?
उद्धार हुन्थ्यो। अनि पछि धेरै पछि अनि पुलिस आएर त्यो भनौँ न अब तपाईँको उद्धार टोली आइपुगिसकेपछि त्यो आगो निभिसकेपछि पछि यता ल्याएर अनि त्यहाँबाट तपाईँको छातीमा प्रेस गरिरहनु भएको थियो। अनि उहाँ चाहिँ जीवितै हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि थाहा भएन पछि।
एकजना यतिखेर म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा छु। यहाँ चाहिँ आज सौर्य एयरको विमानस्थल दुर्घटना भयो, जो दुर्घटनामा 18 जनाको अहिलेसम्म शव फेला परेको छ भन्ने खबर आएको छ। उक्त घटनाको प्रत्यक्षदर्शी एकजना दाई हामीसँग कुराकानीको लागि हुनुहुन्छ। दाई स्वागत छ।
हस् नमस्ते।
दाई, तपाईँले चाहिँ के देख्नुभयो यहाँ?
मैले चाहिँ देखेको चाहिँ म खाना खाइरहेको थिएँ। खाना खाइसकेपछि अब बाहिर निस्किनु पऱ्यो भनेर म उता गएको थिएँ, टोइलेट जानु पऱ्यो भनेर म उता गएको थिएँ।
हजुर दाई,
अनि जाने बेलामा ठ्याक्कै टोइलेट पनि त्यही अगाडि नै छ। अनि त्यहाँनिर सुइँ कराएको देखेँ क्या, एकदम ठुलो आवाज आयो।
हजुर,
आवाज आउने बित्तिकै म त्यहाँबाट यसो हेरेको, हेर्ने बित्तिकै ड्याममा त्यहाँ खसेको देखियो क्या। देख्यो ड्याममा प्रत्यक्ष देखेँ।
ड्याम्मै खस्दा तपाईँले देख्नुभयो है प्रत्यक्ष?
अनि देखेपछि चाहिँ अनि त्यहाँबाट म दौडेर गएँ। दौडेर जाने बेलामा अनि त्यहाँबाट त्यहाँ बारनिर पुगेँ। बारनिर पुगेपछि चाहिँ अनि त्यहाँबाट यसो हेरेको केही पनि देखेन। अनि पछि ड्याममा आवाज आयो, ठुलो आवाज आयो, पड्क्यो। पड्किसकेपछि चाहिँ अनि त्यहाँबाट डराएर यतै भागेर आएँ। अनि पछि उता गएर हेर्ने बेलामा चाहिँ तिनजना चाहिँ तल झरिरहेको रहेछ। अनि एउटा भित्तामा पुगेको रहेछ, एउटा ती अगाडि रहेछ, एउटा चाहिँ उतापट्टि छ। अनि त्यो देखिसकेपछि अनि तर पछि त्यो देख्यो, त्यो देखेर अनि हेरिरहेको थिएँ।
आवाज पनि दुईचोटि आयो दाइ है।
हेर्ने बेलामा फेरि आवाज आयो क्या। आवाज आएपछि अनि त्यहाँबाट म दौडेर आएँ, यतै आएँ, फर्केर आएँ। अनि त्यहाँबाट एकछिनपछि अनि उता गएर गेट हेर्नु गएँ। गेट हेर्नु जाँदाखेरि गेट के अरे खुल्ला थिएन। अनि गेट खुल्ला थिएन। गेट खुल्ला भएको भए चाहिँ अब त्यहाँ भित्तामा भएको चाहिँ हामीले सायद उद्धार गर्न सकिन्थ्यो होला। अब त्यस्तो अवस्थामा थियो। अलिकति कस्तो भयो भने त्यतिखेर फेरि यो दमकल आउनलाई पनि धेरै लेट गर्यो कि, लगभग टाइम लाग्यो धेरै, लगभग 20 मिनट जति लाग्यो होला, 20 मिनट जति लाग्यो होला।
दमकल आउनु पनि टाइम लाग्यो है धेरै। हजुर,
अनि त्यहाँबाट हामी त हेर्दै हेर्दै त्यत्रो हेरेर बसेँ। हेरेर बस्दा पनि अब पुलिस फोर्सहरू पनि केही थिएन, अनि त्यहाँबाट दमकल पनि थिएन, केही पनि थिएन। अन्त हामीले ती बारमा गएर हेर्ने भन्दा के उपाय केही पनि थिएन, भित्र छिर्ने उनी
तपाईँहरू बाहिर भित्र आगो बलिरहेको हेरिरहनु भयो, तपाईँहरू न भित्र जानलाई गेट खुलेको थियो है।
केही थिएन। अब भित्र जान सक्ने अवस्थै थिएन, केही थिएन। अब गेट लगाएर राखेको थियो, अनि बाहिरबाट हेर्ने बाहेक अरू केही उपाय थिएन।
त्यहाँ दाइ आगो एकैचोटि हर्रै सल्क्यो, कस्तो भएको थियो त्यो? सल्केको थिएन।
भरेर सल्किएको थिएन। पहिला त्यो झर्ने बेलामा एकैचोटि आगो लागेको थिएन, त्यो पछाडि चाहिँ आगो लागेको थियो, माथि ठोकेर आएको हो नि त।
हजुर हजुर,
ठोकेर आउने बेला एक साइडमा चाहिँ आगो लागेरै आएको थियो। अन्त त्यहाँ खसिसकेपछि पुरै आगो लागेको थिएन। पछि पड्किने बेलामा चाहिँ अन्त हो त्यही आगो बल्यो, एकैचोटि आगो बल्यो।
तपाईँले त्यहाँ पछि जुन यहाँ त्यो विमानस्थलको बारहरू पनि भत्किसकेपछि तपाईँ त्यहाँ प्रत्यक्ष घटनास्थलमा पनि पुग्नुभयो दाइ?
प्रत्यक्ष हामी चाहिँ भित्र छिरेन, त्यो बार त पछि त्यो पुलिसहरू नै आएर अन्त भत्काएर पछि हिँड्ने बाटो बनाउनु भयो उहाँहरूले, हामी चाहिँ भित्र छिर्न पाएन।
त्यहाँको शवको प्रकृतिहरू, जस्तो शवहरू निकालियो, शवको प्रकृतिहरू कस्तो थियो दाइ?
प्रकृतिहरू त अब भित्र गएर चाहिँ हेर्न पाएन, अगाडि नै देखेको चाहिँ अब उता उछिटिएको चाहिँ एउटा चाहिँ सकुशलै अब उहाँ चाहिँ अब चल्नु भएको थिएन है। अनि त्यहाँबाट त्यहीँनिर लडिरहनु भएको थियो, घोप्टो परेर बसिरहनु भएको थियो। एउटा चाहिँ पारी भित्तामा पुगेको थियो, एउटा चाहिँ उतापट्टि थियो। अनि त्यहाँबाट पारी भित्ताको चाहिँ अलिकति सब चलिराखेको भनौँ न, अलिकति चलिरहनु भएको थियो, अलिकति चलिराखेको थियो।
सब चलिरहेको थियो है दाइ?
अनि त्यतिखेर आइपुगेको थिएन, आइपुगेको थिएन।
त्यतिखेरसम्म उद्धारका टोली आइपुगेको थिएन।
त्यो आइपुग्ने बेलामा चाहिँ उहाँको अब ती बितिसक्नु भएको जस्तो लाग्यो मलाई चाहिँ।
उद्धारको टोली आउन ढिलो भयो,
ढिलो भयो, धेरै नै ढिलो भएको थियो। अब त्यतिखेर समयमा चाहिँ अब लगभग भित्रको सबै लगभग जलेर नष्ट भइसकेपछि मात्रै उद्धार टोलीहरू आइपुग्नु भयो कि,
भित्र सबै चलेर खरानी भइसकेपछि बल्ल विमानस्थलको उद्धार टोली आइपुग्यो होइन है।
खरानी भइसकेपछि मात्रै आइपुग्नु भयो। हजुर, त्यस्तै भयो।
जस्तो यहाँ जब आगो लागि भयो, एकदम यहाँ भिड पनि भयो होइन, जस्तो त्यहाँनिर त्यो शव उद्धार गर्नको लागि त्यहाँ प्रहरीहरूलाई कतिको टाइम लाग्यो त्यहाँ, कति टाइम लाग्यो?
भिडभाड पनि धेरै नै भयो, टाइम त धेरै लाग्यो। सबभन्दा अगाडि चाहिँ माथि कन्टेनरमा ठोक्यो, कन्टेनरमा ठोकेपछि कन्टेनरभित्र पनि मान्छे नै रहेछ, काम गरिराखेको मान्छे रहेछ। त्यो कन्टेनर पड्किसकेपछि उतातिर पनि लागि पर्नुभयो पहिला अगाडि, अनि यतापट्टि दमकलले त्यो हानिसकेपछि अनि यताको आगो निभिसकेपछि यता आउनुभयो कि।
भनेको त्यहाँ काम गर्ने कामदारहरू जुन कन्टेनरमा जहाज ठोकियो त्यो कन्टेनरभित्र नै कामदारहरू थियो है,
कामदार दुईजना थियो भन्ने सुन्नेमा आएको छ। त्यतिखेर त्यहाँ झर्ने बेलामा, तल झर्ने बेलामा त्यहाँभित्रबाट पनि निकाल्नु भएको थियो, सब चाहिँ निकाल्नु
उनीहरू त्यो दुईजनाको पनि डेथ भयो।
सब चाहिँ निकाल्नु भएको थियो, निकालेर तल ल्याउनु भएको थियो। अब डेड भयो कि भएन त्यो चाहिँ थाहा भएन, उहाँहरूले अब त्यही पोका पारेर नै ल्याउनु भएको थियो, ल्याएर अनि एम्बुलेन्समा हालेको चाहिँ देखेको।
ए पोको पारेर ल्याउनु भयो है। जस्तो पाइलट बच्नुभयो भन्ने आएको छ, यो प्लेन चाहिँ दाइ कति एकै ठाउँमा घरल्याम घुर्लुम खस्यो कि दुई तिन ठाउँमा यसरी खस्यो दाइ?
घालम गुलुम होइन, त्यहाँबाट आएर माथिको त्यो कन्टेनरमा ठोकिएको रहेछ, ठोकिएको चाहिँ हामीले पनि सुने। त्यहाँबाट सुई आवाज आयो, त्यो भित्तामा ठोकेर अनि तल झऱ्यो कि, तल झऱ्यो। तल झरिसकेपछि चाहिँ अनि त्यहाँबाट हामीले देखेको चाहिँ त्यहाँ भित्तामा ठोकेर तल झर्दाखेरि चाहिँ मात्रै हामीले प्रत्यक्ष देख्यो। माथि ठोकेको चाहिँ ड्याममा आवाज मात्रै आयो, पछि सुन्यो, त्यही मात्र हो।
आवाज चाहिँ सुन्नुभयो तपाईँले यहाँ बस्दाखेरि? जस्तो दाइ अब अहिलेसम्म आएअनुसार 18 जनाको शव भेटिसकेको छ होइन, एयरपोर्टको छेउमै बस्नुहुन्छ तपाईँ होइन, यस्ता प्रकृतिका घटनाहरूले चाहिँ कतिको त्यो आफूलाई छुँदो रहेछ दाइ?
धेरै नै छोएको नि, कस्तो भन्दाखेरि तपाईँको यो त्यतिखेर लगभग लगभग हामी बाहिरको मान्छे पनि भित्र छिर्न पाएको भए चाहिँ हामीले पनि दुई चारजनाको चाहिँ सब चाहिँ त्यो भनौँ न उद्धार गर्न सकिन्थ्यो कि भन्ने चाहिँ लाग्यो कि, सकिन्थ्यो कि भन्ने चाहिँ हामीलाई पनि लाग्यो।
जीवितै उद्धार गर्न सकिन्थ्यो कि है?
किन भन्दाखेरि अब 15-20 मिनटको टाइम भनेको धेरै लामो समय हो नि त, त्यतिन्जेलसम्म त अब त्यहाँ चलिराखेको देखेकोलाई पनि हामीले उद्धार गर्न पाइएन कि, सकिएन कि।
हो नि। जस्तो त्यहाँ मान्छेहरू प्लेन झऱ्यो, मान्छेहरू उछिटेर बाहिर गयो, तर मान्छेहरू चलिरहेको थियो।
बाहिर छ, एकजना चाहिँ चलिरहेको थियो, दुईजना चाहिँ चलेको अवस्थामा थिएन, घोप्टो परेर बसिरहेको थियो। अनि पछि
तपाईँहरू त्यति त्यो खोलिदिएको भए, तपाईँहरू उद्धार टोली चाँडै आएको भए उद्धार हुन्थ्यो भन्नुहुन्छ तपाईँ होइन त?
उद्धार हुन्थ्यो। अनि पछि धेरै पछि अनि पुलिस आएर त्यो भनौँ न अब तपाईँको उद्धार टोली आइपुगिसकेपछि त्यो आगो निभिसकेपछि पछि यता ल्याएर अनि त्यहाँबाट तपाईँको छातीमा प्रेस गरिरहनु भएको थियो। अनि उहाँ चाहिँ जीवितै हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि थाहा भएन। पछि त
एकजना पाइलटलाई चाहिँ हस्पिटलमा अहिले उपचारको लागि लगेको छ, सायद उहाँ नै हुनसक्छ।
उहाँ त माथि नै झरेको भन्ने सुनेको छु, माथि नै त्यहाँ तल झर्नुभएको चाहिँ लगभग लगभग उछिटेको चाहिँ त्यो मोटो हुनुहुन्थ्यो एउटा दाइ चाहिँ, त्यो उहाँ चाहिँ अब तल लडिरहनु भएको थियो।
ए पाइलट चाहिँ माथि नै झर्नुभएको,
अनि उहाँलाई ल्याउने बेलामा चाहिँ हामीलाई त्यहाँ बस्न दिएन, सबैलाई लखाट्यो। लखाटेपछि हामी यता आयो, त्यहाँबाट त हामीले केही हेर्न नै पाएन, मान्छे पनि धेरै भयो, भिड भयो, त्यहाँबाट चाहिँ अरू चाहिँ थाहा पाएन, त्यतिसम्म चाहिँ थाहा पाएँ मैले।
मान्छेको भिड भयो है। जस्तो पानीका फोहोराहरू हाल्नलाई कतिवटा चाहिँ यो फायर ब्रिगेडहरू आएको थियो त यहाँ?
पहिला सुरुमा चाहिँ माथिबाट एउटा आएको हो, माथिबाट आएको माथि हान्यो, त्यहाँबाट उ त्यहाँ डाँडामा आएर हान्यो एउटा, अनि पछि यताबाट तलतिर झरेर हानेको दुइटाले हानेको देख्यो, दुइटाले हानेको देख्यो।
हजुर, दुईवटाले प्रहरीहरूलाई पनि निकै सकस भयो होला त्यो निकाल्न।
धेरै नै सकस भयो नि। अब उता पनि दुई ठाउँमा पऱ्यो क्या, एउटा त्यहाँ माथि ठोकेको ठाउँमा एउटा इन्जिन खसेको रहेछ, अनि त्यहाँबाट यतापट्टि एउटा पड्क्यो भने चाहिँ यतापट्टिको प्लेनको त पुरै आगो लाग्ने भइहाल्यो।
हजुर,
अनि माथिकोलाई चाहिँ उद्धार गर्नलाई पनि टाइम लाग्यो कि। अब खाल्डोमा खसेको थियो त्यो कन्टेनर, कन्टेनरभित्र पनि मान्छे धेरै नै होला भन्ने लाग्यो, त्यही भएर।
जस्तो दाइ तपाईँ यहाँ त्यो जुन शवहरू छन् नि, तिनीहरू शवहरूको अवस्था कस्तो थियो? बढी सर्लक्क थियो अथवा जलेका थिए, कस्तो थियो दाइ?
त्यही तिनजनाको मात्र सर्लक्क देखेको थियो, अरू त सबै त्यो डढेकै अवस्थामा थियो, डढेकै अवस्थामा थियो।
सबै डढेको अवस्थामा थियो है दाइ?
अनि सबै पोको पारेर ल्याउनु भएको थियो, पोको पारेर ल्याउनु भएको थियो।
पोको पारेर ल्याउनु। हस् दाइ, धन्यवाद।
हस्।
तपाईँको परिचय भनिदिनुहोस् न।
चन्द्रकला खत्री हो।
तपाईँले के देख्नुभयो आज यहाँ?
हजुर, अब मैले त हामी त यहीँ थियौँ, हामीले त आँखा अगाडि नै देख्यौँ। त्यहाँबाट डुङ्गा आवाज आयो अनि हामी त बाटोतिर अब यहाँ धेरै जस्तो बाइकहरू दुर्घटना भइरहेको थियो कि यो रोडमा, त्यही भनेर एकछिन बस्यौँ। ठुलो आवाज आयो, भुइँचालो गएको भन्दा नि बढी यो हाम्रो एकदम यो भत्केला जस्तै गरी थर्क्यो। यसरी हेर्दा अनि त्यहाँबाट प्लेन सिधै आयो, आएर त्यहाँ ठोकिएकै देखेको, यो डिलमा सिधै ठोक्यो। त्यहाँबाट उ त्यो पहिला त्यो टडक जस्तो छ नि, त्यो के घर जस्तो, त्यो ढल्यो।
कन्टेनर।
त्यसपछि यो डिलमा आएर त्यो प्लेन ठोक्यो अनि त्यसपछि एउटा टुक्रा यता एउटा टुक्रा त्यता भयो। अरू त हामी त्यत्तिकै आत्यौँ, हामी नै आत्यौँ, हामी नै भाग्न थाल्यौँ। अब डर लाग्यो आगो बले देखेर, नजिकै छौँ नि त हामी। अनि अब हामी त्यत्तिकै अब पसलै गरेर छोडेर यताउता भाग्न थाल्यौँ। अनि पछि चाहिँ अलि आगो अलि उ भइसकेपछि अनि हेऱ्यौँ हामीले, अब त्यही हो, अरू लासहरू हामीले त्यहाँ गएर हेर्न सकेनौँ।
जस्तो 18 जनाको शव चाहिँ एकपछि अर्को गरेर त्यहाँबाट निकालियो, त्यो दृश्य चाहिँ तपाईँहरूले देख्नुभयो कि देख्नु भएन?
हजुर, अब निकालेर लगेको यहीँ बाटोमा मात्रै गाडीमा लगेको, यताबाट लगेको देख्यौँ। उहाँ त हामी जान सकेनौँ, भित्र त देखेनौँ। च्यापिएकोहरू सबै च्यापिएको हुनुहुन्थ्यो अरे, त्यो चाहिँ हामीले सुन्यौँ मात्र, देख्न सकेनौँ।
जस्तो क्र्यास भएको आधी घन्टासम्म पनि कुनै दमकलहरू अथवा कुनै प्रहरीहरू अथवा कसैले आएर चाहिँ हेल्प नगरेको भन्ने खालका कुराहरू चाहिँ स्थानीयहरूले भन्नुभयो, त्यो हो?
हजुर हजुर, त्यो चाहिँ हो, छिटो आइदिएको भए केही हुन्थ्यो कि, अलि ढिलो नै आएको हो। हजुर,
कति जति समयपछि आउनुभयो उहाँहरू?
उहाँहरू त्यस्तै भइसक्यो होला, आधी घन्टा एक घन्टा त्यस्तै पछि, आधी घन्टै भयो होला।
हजुर, भनेपछि प्लेन क्र्यास भएको आधी घन्टापछि मात्रै सुरक्षाकर्मी आउनुभयो। त्यो हिसाबले गर्दाखेरि चाहिँ अझै धेरै व्यक्तिहरू बच्न सक्थे, अझै कम बच्नुभयो होइन?
हजुर, सक्थे। हजुर हजुर, कम भयो। आइदिएको भएन, आगो छिटो निभ्या भएन, केही यसो बाँच्न सक्नुहुन्थ्यो कि होइन, उहाँहरूको सास रहन्थ्यो कि। अब त्यो हामीले चाहिँ त्यो भन्ठान्यौँ।
जस्तो कि दिदी तपाईँले त्यो कन्टेनरमा ठोकिएर प्लेन तल खस्यो भन्नुभयो नि, कन्टेनरमा ठोकिसकेपछि बिचतिर कतै ठोकिएर त्यो पल्टिने त्यस्तो भयो कि एकैचोटि तल अहिले जहाँ प्लेन छ त्यहाँ आइपुग्यो?
हजुर हजुर, अब त्यो त अब हामीले त हामी त आत्यौँ त्यहाँ डङ्ग आवाज आउनु बित्तिकै त्यहाँ आगो बल्यो, त्यहाँबाट यतापट्टि यो घरको उतापट्टि आगो बल्यो।
हजुर
अनि त्यो भएर हामी त के भयो त्यसपछि थाहा नै भएन हामीलाई। त्यसपछि त हामीले के भयो भयो, हामी त्यसै अहिलेसम्म हाम्रो जिउ कामिरहेछ डरले।
हजुर, पहिलोचोटि देख्नुभयो आँखा अगाडि नै विमान दुर्घटना भयो।
हजुर, आँखा अगाडि नै हेर्दा हेर्दै त्यस्तो कालै हुनुभयो मान्छेहरू, हेर्दा हेर्दै देख्यौँ होइन, हामीलाई डरले अहिलेसम्म हात खुट्टा कामिरहेको छ।
जस्तो कि यो विमान दुर्घटना हुँदै गर्दा तपाईँ चाहिँ यहाँ के गरिराख्नु भएको थियो?
म त उहाँ दाइ चाहिँ यहाँ त्यहाँ गरी काउन्टरमा उ गरिरहनु भएको थियो, मैले भर्खरै खाना लिएर आएर भर्खरै त्यहाँ हुँदा म यहाँ भित्र मात्रै छिरेर खानाहरू लिएर आएर बस्दै थिएँ भर्खर।
हजुर,
अनि हामी आत्तिएर अहिलेसम्म हाम्रो जिउ नै फिरिसकेको छैन, त्यस्तो भयो। अब हामीले लासहरू चाहिँ त्यहाँ जान सकेनौँ, भिडभाड पनि थियो।
जस्तो कि दुर्घटना भइसके पश्चात तपाईँले नै भन्नुभयो यहाँनिर विमानस्थलको तर्फबाट, एयरपोर्टको तर्फबाट बचाउनको निम्ति दमकलहरू आउन अबेर भयो होइन, यहाँनिर त्यो हुँदै गर्दा यहाँका स्थानीयहरूले बचाउने कोसिस गरे कि गरेनन्?
हजुर, अबेर भयो।
जो दुर्घटनामा परेका थिए, घाइतेहरू थिए होइन, अब कति चिच्याइरहेका पनि थियो होला, पक्कै पनि त्यहाँ पीडा थियो होइन, आगो लागेको थियो, त्यो उसलाई यहाँका स्थानीयहरूले बचाउनको निम्ति केही कोसिस गरे कि गरेन, के देख्नुभयो तपाईँले?
अब हजुर हजुर, अब त्यो त अब उहाँहरू त अब जाने ठाउँ पनि थिएन, सबैजना यहाँ हामी यति वरिपरिबाट सबै हामी आत्तिएरै उ भयौँ।
हजुर
अरू उहाँहरू चाहिँ भिडाभिड गरेर कुदाकुद मात्रै गर्नुभयो।
हजुर,
अब कसो गर्ने के गर्ने भनेर कुद्नु मात्रै भयो। अब त्यहाँभित्र त कसो गर्नुभयो देखिनँ मैले।
जस्तो कि यो एयरपोर्टको यो सीमा क्षेत्रमा तार जाली छ नि त, यो त भत्काएको देखियो, स्थानीयले भत्कायो भन्ने कुराहरू पनि आयो, के गरी भत्कियो त्यो चाहिँ?
हजुर, त्यो चाहिँ मलाई अलि थाहा भएन, म अलि पछि आएर हो कि त्यो चाहिँ थाहा भएन मलाई।
हजुर,
हजुर, हस् हस्।
हस्, धन्यवाद।